जैविक खेतीलाई बडावा दिन अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीको आयोजनामा आज कालेबुङमा एउटा प्रशिक्षण शिविर सम्पन्न भएको छ। 9वटा ग्राम पञ्चायत क्षेत्रका कृषकहरूलाई लिएर सुरु गरिएको उक्त कार्यक्रमको आज प्रशिक्षण अवधि पञ्चायत समिति सभापति ममता गुरुङ, डिप्युटी म्याजिस्ट्रेट सञ्जय सुब्बा, कृषि विज्ञान केन्द्रका प्रमुख डाक्टर महेन्द्र लामा साथै विषय विशेषज्ञ स्नेहलता लामा अनि रञ्जित पाण्डा उपस्थित रहेका थिए। स्वस्थ रूपी धनलाई जोगाउन जैविक खेती गरेर जैविक खाद्य ग्रहण गर्नु अति आवश्यक रहेको कुराबारे जानकारी गराएर कृषकहरूलाई जैविक खेतीबारे सचेत गराउनु कार्यक्रमको उद्देश्य रहेको अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीका निर्देशक फादर सामुएल लेप्चाले बताएका छन्।
आज हामीले यो जुन चाहिँ ट्रेनिङ गऱ्यौँ, Promotion of Organic Agriculture through Sustainable Agriculture भन्ने टाइटल अङ्ग्रेजीमा, त्यो चाहिँ जैविक खेतीको लागि एउटा प्रशिक्षण हामीले राखेका छौँ। त्यो चाहिँ अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्भिस सोसाइटी, जुन चाहिँ हाम्रो दार्जिलिङ डायोसिसको एउटा सोसियल विङ हो, उसले हामी केभिके, युबिके अनि डिएमको सहायता अनि यता हाम्रो पञ्चायत समितिको सहायता लिएर सबैसँग मिलेर यो फार्मर्सहरूको लागि 500 फार्मर्स 9वटा जिपीको लागि हामीले यो प्रशिक्षण राखेका छौँ। आजको समयलाई हेर्दा अनि जुन प्रकारले हामीहरूले प्रब्लमहरू, समस्याहरू, विशेष हेल्थ विषय लिएर समस्याहरू फेस गरेको देख्दा प्राय प्राय सबै रिसर्चर्सहरू पनि भनिरहेका छन्, शोधकर्ताहरूले भनिरहेका छन्, हामी चाहिँ जैविक खेतीमा फर्केर गयो भने धेरैवटा प्रब्लम नै हेल्थ इस्युजहरू हामीले ट्याकल गर्न सक्छौँ। त्यसै कारण यसलाई अति नै मुख्य सम्झेर हामीले यसमा पहल लिइरहेका छौँ।
जैविक खेती अहिलेको लागि समयको माग हो, एकदमै इम्पोर्टेन्ट हो, किनभने तपाईँलाई थाहै छ 80% हाम्रो हेल्थको जति पनि बिमारीहरूको कारण चाहिँ हाम्रो फुडको, हाम्रो खानपिनको कारणले गर्दा भएको। अनि जुन खानपिन चाहिँ हाम्रो केमिकलले भरपुर भएको खाना हामीले एभ्री डे नै त्यो खाना खान्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा हरेकवटा घरमा बिमारी भइरहेको छ। अनि त्यो बिमारीले गर्दाखेरि हाम्रो इकोनोमिकली हाम्रो डाउन हुन्छ, हाम्रो आफन्तहरू त हामी लुज गर्छौँ गर्छौँ, त्यही माथि पनि यसको इकोनोमिक जुन एउटा फ्यामिलीलाई प्रेसर पर्छ त्यो एकदमै उयो छ। अब तपाईँले एभ्री डे देखिरहनु भएको छ, उहाँले डोनेसन कलेक्ट गरेर पनि आफन्तजनहरूलाई बचाउनु कोसिस गरिरहेको छ। तर यसको सबै रुट कज चाहिँ हाम्रो खाना हो। अनि हाम्रो पहाडमा चाहिँ हामीले जैविक खेती गर्नु चाहिँ एकदमै अनिवार्य रूपमा हामी गर्नुपर्छ। अनि गर्नुको लागि यहाँनिर हाम्रोमा ठाउँ पनि छ अनि हाम्रो मानिसहरू चाहिँ अलिकति जागरुक चाहिँ हुनुपर्छ। र आज अनुज्ञालयले जुन वर्कसप गर्नुहुँदैछ है, एउटा अर्गनाइजेसन अर्ग्यानिक फार्मिङमा उहाँले वर्कसप गर्नुहुँदैछ। अनि हामी पञ्चायत समितिबाट पनि हामीले त्यही गर्दैछौँ। हामीले सबै जग्गामा एकैचोटि गर्नु सक्दैनौँ, तर सानो सानो जग्गालाई लिएर, एक एकवटा गाउँहरूलाई लिएर, गाउँघरमा जो काम फार्मिङ गरिरहेको छ उहाँहरूलाई नै लिएर चाहिँ हामी जैविक खेतीमाथि एउटा भिलेज अवेरनेस प्रोग्रामहरू अनि उहाँहरूलाई गभर्मेन्टबाट जति पनि स्किम्सहरू छ त्यो उपलब्ध गराएर हामीले उहाँलाई अगाडि लाने कोसिस गरिरहेको छौँ।